सायद साङ्ला भन्ने बित्तिकै सबैलाई दिक्क लाग्दछ, किनकि साङ्लाले घरभित्र निकै दुःख दिएको अनुभव हामीलाई थाहा छ। तर चिनियाहरूका लागि भने त्यही साङ्ला कमाइको स्रोतको रूपमा रहेको छ। सम्भावित औषधीय गुणका कारण चीनका विभिन्न उद्योगका लागि साङ्ला निकै महत्त्वपूर्ण खाद्य पदार्थ बनेको छ। चीन लगायतका विभिन्न देशमा साङ्लालाई भुटेर पिँधेर त्यसको धुलोको सर्बत बनाएर खाने चलन छ। सोही कारण अहिले त्यहाँ साङ्लाको व्यावसायिक उत्पादन समेत गर्न थालिएको छ। चीनको सिचाङ सहर स्थित एक औषधि कम्पनीले हरेक वर्ष 600 करोड साङ्ला उत्पादन गर्दछ। साउथ चाइना मर्निङ पोस्टका अनुसार एक ठुलो भवनमा साङ्ला पालन गरिएको छ। उक्त भवन झन्डै दुईवटा खेल मैदान बराबरको क्षेत्रमा फैलिएको छ। दराजका तखता जस्तै बनाएर त्यसमा साङ्ला पालन गरिएको छ। साङ्लाका लागि खाना तथा पानीको राम्रो बन्दोबस्त गरिन्छ। भित्र अँध्यारो बनाइएको छ र उचित तापक्रम र आर्द्रता कायम गरिएको छ। घरभित्र साङ्लाका लागि घुम्ने र प्रजनन गर्नका लागि स्वतन्त्र रूपमा विचरण गर्ने स्वतन्त्रता छ। साङ्लालाई सूर्यको प्रकाशबाट टाढा राखिएको छ। साङ्लाहरूलाई घर बाहिर निस्किन दिइँदैन। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको माध्यमबाट साङ्लाको निगरानी गर्ने गरिएको छ। यसबाट भवनभित्रको तापक्रम, खानाको उपलब्धता तथा आर्द्रताको उपयुक्तता मिलाइएको छ। त्यहाँबाट ठुलो परिमाणमा वयस्क साङ्लाहरूलाई समय समयमा निकाल्ने गरिन्छ र बच्चा साङ्लाहरूलाई हुर्कन दिइन्छ। बाहिर निकालिएका साङ्लाहरूलाई भुटेर पिन्ने गरिन्छ। साङ्लाको धुलोलाई परम्परागत औषधिको रूपमा सर्बतमा मिलाएर खाने गरिन्छ। खास गरी उल्टी हुने, वाकवाकी लाग्ने, पेटको अल्सर तथा श्वासको समस्या लगायतका रोगमा साङ्लाको सर्बत खाने गरिन्छ। विज्ञका अनुसार चीनमा बढ्दो बुढोपनसँगै विभिन्न घरेलु औषधिहरूको प्रयोग तथा अन्वेषण पनि बढिरहेको छ। औषधिका लागि साङ्लाको पालन चीनमा सरकारी योजनाकै हिस्साको रूपमा रहेको छ। हरेक खालका रोग तथा हरेकजना मानिसमा औषधिको रूपमा साङ्लाको प्रयोग उपयुक्त नहुने कतिपय चिनिया विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार साङ्ला जस्ता किराहरूको करोडौँको सङ्ख्यामा एकै ठाउँमा हुर्काउनु निकै खतराजनक हुने र कथम कदाचित भूकम्प वा मानवीय गल्तीका कारण त्यसरी पालिएका करोडौँ साङ्लाहरू एकसाथ बाहिर निस्किएमा त्यसले ठुलो समस्या सिर्जना गर्ने उनीहरूको तर्क छ।